काठमाडौँमा अहिले खाना पकाउने ग्यास पाउनु युद्ध जिते सरह भएको छ। मध्यपूर्वमा जारी युद्धका कारण भारतबाट हुने एलपीजी ग्यास आपूर्तिमा समस्या हुँदा त्यसको प्रत्यक्ष मार नेपालमा परेको छ। ग्यास नपाउँदा घरायसी भान्सा मात्र होइन, होटल तथा रेस्टुरेन्ट व्यवसाय धरापमा बन्ने अवस्थामा छन्। उपभोक्ताले बिहानैदेखि डिलरका पसल अगाडि लाइन बस्नुपर्ने अवस्था छ। काठमाडौँको बालाजु स्थित औद्योगिक क्षेत्रमा ग्यास लिन पुगेका उपभोक्ता घन्टौँसम्म लाइनमा उभिन बाध्य छन्। माग अनुसार आपूर्ति नहुँदा ग्यास वितरण प्रणाली अस्तव्यस्त बनेको छ। अवस्था कतिसम्म नाजुक छ भने वर्षौंदेखि उपभोक्तालाई ग्यास बाँड्दै आएका डिलर सञ्चालकहरू नै आफ्नै भान्साका लागि ग्यास खोज्दै बस्नुपर्ने विडम्बनापूर्ण अवस्था छ।
यो अब भन्नै पर्यो, अब खास यो सर्टेज भएर नै यस्तो भएको हो होइन। अब बजारमा आफ्नो मेरो डिपो छ, डिपोमै अब चाहिँ ग्यास हामीले पाइरहेको छैन। अब ग्यास आफ्नै लागि पनि नभएर अहिले चाहिँ ग्यास हामी लिन आइरहेको छु कि आफ्नै घराइसीलाई। अब उहाँहरूसँग पनि अब यो कम्पनीमा पनि यथेष्ट मात्रामा चाहिँ यो ग्यास नभएरै यस्तो हुनसक्छ, भएको हुनसक्छ होइन। अब भएको बेलामा त उहाँहरूले चाहिँ अब पुर्याइराख्नु भएकै हो। अब बाहिरी अब केही विशेष कारणले गर्दाखेरि, अब बाहिरी द्वन्द्वको कारणले गर्दाखेरि नआएको हुनसक्छ कि जस्तो लाग्छ मलाई।
र म चाहिँ खास अहिले लोलाङ बस्छु। अनि त्यहाँ चाहिँ 2-4 दिनदेखि चाहिँ अब ग्यास भन्दाखेरि नपाएर चाहिँ अनि यहाँ नेपाल ग्यास चल्यो भने जुन डिपोले नै मैले चाहिँ खास सागर युज गरिरहेको थिएँ। अनि यो आउने सम्भावना देखेको छैन, नेपाल ग्यास दिइरहेको छ, यो मेरो सिलिन्डर लिएर गएर तपाईँ भर्नुहोस् भनेको छ। समाधान डिपोबाट गएर चाहिँ अनि यो लिएर अहिले त आइरहेको छु। यो त अब अहिले विशेष गरी भन्दा नि अहिले अब सरकारलाई नि बहाना छ, अब विश्वमै चर्केको युद्धका कारणले गर्दा विश्वव्यापी रूपमा उसमा उतैबाट नै कम आएको भनेको यस्तो विज्ञहरूको आइरहेको भन्ने धारणाले गर्दा पनि त्यत्तिकै भएको न। अनि त्यसमा पनि नभएर अलिकति यो आउने बित्तिकै नेपालमा त यो के भने पहिलेदेखि चलिआएकै चलन भने जस्तो अलिकति होहल्लामा अलिकति कतिपय त होहल्लाको उसले नै नि अभाव बढी हुँदै आएको हो। र त्यहाँ अहिले विज्ञहरूको उसको त्यो अनुसार उतैबाट कम आएको हुना त्यसले गर्दा अलिकति बढी चाहिँ सङ्कट चाहिँ हाहाकार चाहिँ पर्छ नै जस्तो लाग्छ मेरो।
ग्यास अभाव भएर काहीँ नपाएर आयो यहाँ। यहाँ छैन ग्यास, छैन ग्यास, उताबाट आएको छैन, यहाँ छैन भन्दै। यहाँ ग्यास भएपछि सबै अभिभावक जनताहरूलाई त्यो ग्यास वितरण गरिदिनु न।
नियमित रूपमा ग्यास खरिद गरिरहेका उपभोक्ताले समेत रित्तो सिलिन्डर फर्काउनु परिरहेको छ। डिलरहरूले कम्पनीबाट ग्यास नआएको भनेर फर्काइरहँदा उपभोक्ताले भने यसको बहानामा कृत्रिम अभाव सिर्जना गरिएको र कालो बजारी मौलाएको आशंका गर्छन्। पेट्रोलियम पदार्थको आपूर्ति र व्यवस्थापनको जिम्मा पाएको नेपाल आयल निगमले समस्याको समाधानको दावी गरे पनि त्यसको नतिजा शून्य छ। निगमले समस्या समाधानको दावी गरिरहे पनि अधिकांश उपभोक्ताले ग्यासको अभाव भोग्नु परिरहेको गुनासो गरेका छन्।
जहिले ल्याएर ठाउँमा दुई तिनवटा पसलमा सोधेको अब छैन भन्छ, दिँदैन। अनि फेरि अहिले बालाजुमा उहाँहरूले भन्नुभयो कि पसल त्यो डिपोहरूले चाहिँ पसलेहरूले अनि बालाजु औद्योगिक क्षेत्रभित्र जानुहोस्, तपाईँहरू लाइन राख्नुहोस् अनि एकैछिनमा पालो आउँछ भनेर पठायो कि हामीलाई त। लगभग एक हप्ता चुनाव अगाडि नै नाम लेखेर राख्नु भनेको थियो, नाम लेखेर राखेको खोइ अहिलेसम्म। अनि गाउँमा गएर चुनावमा भोट हालेर आयो, यता आउँदा अब ग्यास आयो पालो आयो भनेको छैन भन्छ। अब कहिले आउँछ भन्दा एक हप्ता भन्छ, अब कति दिन पर्खिने? अब खोइ के हो यो बजारतिर फेरि अनि न्युजले भन्छ सर्टेज छैन भन्छ, यहाँ हेर्दा लाइनै छ, खोइ के हो यो? अब यथार्थ अब सर्टेजै हो भने त सर्टेजै हो भनिदिनु पऱ्यो होइन। पसलेले नि अब खोइ एक दुईवटा लाँदै ब्ल्याकमा बेच्दै गरे हो कि अब कुरा मैले त तिरेको त छैन, सुन्न आएको चाहिँ त्यस्तो सुन्छ होइन। अब मेन अब नेपाल सरकारले अब नेपाल ग्यासले अथवा कुन कुन डिपो छ नि ठुल्ठुलो डिपोहरूले चाहिँ छ भने चाहिँ सहज तरिकाले दिनु पऱ्यो, यसरी लाइन बस्नु नपरोस् होइन, दुःख नपाओस्।
त्यहाँ 3-4 दिन लाइन बसेर ग्यास नपाएपछि फेरि अनि यहाँ आएको हो कि। लाइन बसेर पनि ग्यास नपाएर फिर्ता गएर अनि फेरि यहाँ आएको। त्यो त अनुगमन गरिदिएदेखि राम्रो भने त्यो किराना पसलवालाहरूले चाहिँ लगेर स्टोर गरेर राखेको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ हामीसँग लाइन बस्नेहरू कहाँ कहाँदेखि आएर उनीहरूले स्टोर गरेर राखेको छ, यो चाहिँ अनुगमन गरिदियो भने राम्रो हुन्छ जस्तो।
सङ्कटको फाइदा उठाउँदै केही बिचौलियाहरूले कृत्रिम अभाव खडा गरेर तोकिएकै मूल्यभन्दा महँगो ग्यास बेचिरहेको उपभोक्ताहरूको गुनासो छ। ग्यास नपाएर आजित भएका सर्वसाधारणले सामाजिक सञ्जाल मात्र कालोबजारी नियन्त्रण गर्न र बजारी अनुगमनमा कडाइ गर्न सरकारलाई गुहारिरहेका छन्।
आज बिहान म सबै ठाउँ चन्द्रगढी भद्रपुर बुझ्दै गएँ, हिजो पनि बेलुकी सोधेँ, कति पसलेहरूले चाहिँ पहिले नै पैसा दिनुहोस् अनि हामी आएपछि खबर गर्छौँ भन्नुभयो।
होइन? र चाहिँ अनि कति पसलेहरू चाहिँ कति ग्यासहरू राखेको छ, होइन, तर उनीहरूले वास्तवमा अहिले बेच्न नचाहेको जस्तो पनि मैले आफैले चाहिँ अनुभव गरेँ। र बुझ्दै जाँदाखेरि चाहिँ यो ग्यास चाहिँ यहीँ हाम्रो झापामै वितरण हुन्छ। ती पसलहरूले पनि त्यहीँदेखि नै ल्याउने हो, डिलर ती त्रिशक्तिको हकमा चाहिँ। र 1910 लियो, मैले यसरी लिएर आउँदा चाहिँ एउटा कस्तो खुसी जस्तो पनि अनुभव गरेँ कि एउटा ग्यास लिएर आउनु पाउँदा पनि। अनि उहाँहरूले अब कालोबजारी गरेको हो कि अलिकति मूल्य कृत्रिम अभाव देखाएर मूल्य बढाउन खोजेको हो, होइन? त्यसमा चाहिँ हामीले सधैँ खबरदारी गर्नुपर्छ, सचेत हुनुपर्छ।
सम्बन्धित सरकारी निकायहरू भने अझै पनि ग्यासको आपूर्ति सहज छ, कुनै अभाव छैन भन्ने गैर जिम्मेवारी जवाफ दिएर पन्चिन खोजेका छन्। तर खाली सिलिन्डर बोकेर सडकमा भौतारिनु नागरिकको यथार्थले सरकारको दाबीलाई गिज्याइरहेको छ। ग्यास अभावले अहिले सर्वसाधारणको दैनिकी नै प्रभावित बनेको छ। समयमै ग्यास आपूर्ति सहज नहुँदा उपभोक्ता थप समस्यामा पर्ने देखिएको छ। बजारमा कृत्रिम अभाव र कालोबजारी हुन नदिन प्रभावकारी अनुगमन र व्यवस्थापन गर्न सरकारमाथि दबाव बढेको छ। उपभोक्ताले भने सम्बन्धित निकायले ठोस कदम चाल्नुपर्ने माग गरिरहेका छन्। यता ओमान, युएई र इरानसँग सीमा जोडिएको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुजमा देखिएको तनावले त्यहाँबाट हुने पेट्रोलियम पदार्थको ढुवानी अनिश्चित बनेको छ। नेपालमा आयात हुने एलपिजी ग्यासको अभाव भारतमा समेत देखिन थालेको छ, जसका कारण अन्तर्राष्ट्रिय बजारमै आपूर्ति अस्थिर बन्दा 100% आयातमा निर्भर नेपालमा आगामी दिनमा ग्यास झनै चुनौतीपूर्ण बन्ने निश्चित छ। अन्तर्राष्ट्रिय भूराजनीतिक तनावको बहाना बनाएर आन्तरिक बजारमा हुने कृत्रिम अभाव र कालोबजारीलाई सरकारले मूकदर्शक बनेर हेर्न मिल्दैन। सङ्कटको घडीमा आयल निगम र सरकारले कूटनीतिक तथा व्यावसायिक पहल कदमीलाई तीव्र पार्दै वैकल्पिक आपूर्तिको सुनिश्चितता गर्न ढिलाइ गर्न हुँदैन। साथै सङ्कटलाई बजाएर अनुचित लाभ लिन खोज्ने जो कोहीलाई कडा कानुनी दायरामा ल्याई उपभोक्ताको चुलो बल्ने अधिकारको प्रत्याभूति गर्न राज्यको पहिलो दायित्व हो। यस्तो अवस्थामा सरकारले आपूर्ति व्यवस्थापन र बजार अनुगमन प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ।